नेपालीहरूको मुख्य चाडपर्व दशैं तिहार सकिएपछि सिन्धुली जिल्लाको महाभारत क्षेत्र उत्तर क्षेत्रका किसानहरू भटमास थन्क्याउने कार्यमा जुटेका छन्। वर्षायाममा खेतीबारीमा लगाइएको भटमास पाकेपछि किसानहरू यतिखेर घर आँगन र अन्न झार्न खालामा ठाठा भटमास टठाउने कार्यमा लागि परेका छन्। सिन्धुली जिल्लामा काली, काली मसिनो, कैली, सेती लगायत सेतो लगायतका आधा दर्जन प्रजातिका भटमास खेती गरिँदै आएको छ। सिन्धुली जिल्लाको महाभारत पहाड श्रृङ्खलामा सेतो र कैलो जातको ठूलो आकारका भटमास फलाउने गरिन्छ भने गढती र खोद क्षेत्रमा सेतो र काली मसिनो जातको भटमास फलाउने गरिन्छ। भटमास प्रोटिनयुक्त खाद्य वस्तु भएकोले पछिल्लो समय होटल तथा रेस्टुराँमा समेत भटमासको परिकारहरूको माग बढेपछि भटमासको खपत बजारमा अत्याधिक रूपमा बढेर गएको छ। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाढी लगायत आसपासका क्षेत्रमा कैलो भटमास प्रति किलो 150 सम्म बिक्री हुँदै आएको छ भने काली र सेतो भटमास प्रति किलो 130 सम्म बिक्री वितरण हुँदै आएको छ। सिन्धुली जिल्लामा प्रति वर्ष कैलो, सेतो, काली र काली मसिनो गरी 11,000 मेट्रिक टन भटमास उत्पादन हुने एक तथ्याङ्कले देखाएको छ।